न्यायपालिका विभिन्न विवादको घेरामा रुमलिरहेका बेला नवनियुक्त प्रधान न्यायाधीशको कार्यकाल चुनौतीपूर्ण, बिचौलियाको बिगबिगी रोक्ने तथा अदालतमा मौलाउँदै गएको भ्रष्टाचार न्यूनीकरण मुख्य चुनौती। कञ्चनपुर घटनाका मुख्य अभियुक्त भनिएका विष्ट साधारण तारिखमा रिहा, मुद्दा चलाउन यथेष्ट प्रमाण नभेटिएको अदालतको ठहर, बम दिदी बहिनी पनि छुटे। बजेटको परिणाम खोज्न अझै केही समय पर्खनुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाई, विकास निर्माण र ऋणको भार कम गर्न कर वृद्धि गरिएको दावी। विश्वभर भोकमरी प्रभावितको संख्या बढ्दै गएको राष्ट्रसङ्घको प्रतिवेदन, सन् 2017मा 82 करोड 10 लाख मानिसलाई पोषणयुक्त खानेकुरा अभाव। र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि न्यू डायमन्ड क्लब र एपीएफ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो समय न्यायपालिकाभित्र विवादको घेरामा रुमल्लिएका बेला नवनियुक्त प्रधान न्यायाधीशको कार्यकाल चुनौतीपूर्ण हुने भएको छ। न्यायालयमा बढेको बिचौलियाको बिगबिगी रोक्ने तथा अदालतमा मौलाउँदै गएको भ्रष्टाचार न्यूनीकरण गरे प्रधान न्यायाधीशको कार्यकाल सफल हुने जानकारहरू बताउँछन्। तर अदालतमा नेतृत्वको क्रम भङ्गता नहुने हो भने सर्वोच्चमा फोटो झुन्ड्याउनु बाहेक अन्य काम ओम प्रकाश मिश्रबाट पनि नहुने सर्वोच्चका पूर्व न्यायाधीश प्रकाश वस्ती बताउनुहुन्छ। यसैको सेरोफेरोमा रहेर हामीले वस्तीसँग चरम व्यतिथिका बीच न्यायालय गुज्रिरहेको अवस्थामा नयाँ प्रधान न्यायाधीश मिश्रमाथि अवसर बढी छ कि चुनौती बढी छ भनेर सोधेका छौँ।
चुनौती पनि किन छ भन्दाखेरि त्यो समस्याहरू जुन उजागर भइरहेछन् उहाँलाई पनि थाहा, छोटो कार्यकाल छ, सबै कुरो उहाँले निमित्यान्य बनाएर जानु होला भन्ने कुरा नसोचौँ, सोच्न उचित हुँदैन। कि उहाँले सुरुवात गरिदिनु भयो भने नि त्यसले चाहिँ उहाँलाई अवसर पनि छ र समस्या पछि नै समाधानको बाटो खोजिन्छ। तर उहाँको जुन सार्वजनिक अभिव्यक्तिहरू आयो प्रधान न्यायाधीश नियुक्ति भएपछि, त्यसले उहाँ समस्याप्रति अनभिज्ञ हुनुहुन्न भन्ने मलाई लाग्यो। अब कसरी समाधान गर्ने भन्ने कुरा नि केही केही कुरा त तुरुन्तै गर्न सकिन्छ, दुई चारवटा कुरा गर्नु सकिहालिन्छ, तर त्यसले के सङ्केत दिन्छ उहाँले गर्नुहुन्छ भनेर, उहाँले विश्वास जगाउन आवश्यक छ। त्यसपछि पहिलो कुरो अब उहाँले अब त्यो अध्ययन गर्नु नै भएको छ, उहाँ निष्कलङ्क व्यक्ति हो, त्यसमा विवाद छैन। र उहाँले नि आफ्नो त्यो अवसर, फेरि उहाँलाई कस्तो अवसर, चित्त परे अवसर हो, सायद उहाँले प्रधान न्यायाधीश सोच्नु भएको पनि थिएन, त्यो अवसर हो। मलाई लाग्छ जुरेको अवसर नि उहाँले पुरा सदुपयोग गर्नुहुन्छ, सबैतिर हात हाल्नु भने फेरि असफल हुनुहुन्छ उहाँ। मूल कुरो नि समस्याको जरो कहाँ छ त्यसलाई उहाँले हिट गर्नुपर्छ।
प्रधान न्यायाधीशको नियुक्तिका बेला जे जस्तो भए तापनि अब कार्य सम्पादनमा राजनीतिक छाया पर्न नदिने उहाँले बताउनु भएको थियो सुनवाईका क्रममा, होइन?
हजुर,
अब के यो न्यायालयभित्र साँच्चीकै यो राजनीतिक छाया छ?
पक्कै पनि। अनि उहाँले पनि प्रधान न्यायाधीशपछि बोल्नुपर्ने कुरो राजनीतिक छाया छैन भनेरै बोल्नुपर्छ औपचारिक रूपमा बोल्दा। तर राजनीतिक छाया छ भने त जग जाहेरै छ नि, जुन कुरो कालो छ त्यसलाई कालो होइन, सेतो छ सेतो होइन भनेर अर्थ छैन। राजनीति कस्तो छ भन्नुहुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय सबै किसिमका नि चल खेलहरू त्यहाँभित्र हुन्छन्। मलाई यति खुसी के लाग्यो भने उहाँले समस्याप्रति उहाँ परिचित हुनुहुन्छ।
जस्तो अब प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव योभन्दा अगाडिको होइन, नक्कली शैक्षिक प्रमाणपत्र काण्ड र सुनवाई समितिबाट अस्वीकृत जस्ता घटनाक्रमले अब न्यायालयको नूर गिरेको छ। अब न्यायालयभित्रको शिर उचो राख्न एउटा प्रधान न्यायाधीशको कार्यकालमै अब यो कुरा सम्भव हुन्छ कि हुँदैन?
मैले भने सुरुवात सम्भव हुन्छ, पुरा निमित्यान्य हुन्छ भन्दिनँ, छोटो अवधि भएको हुनाले, तर उहाँले सुरुवात गर्न चाहनुभयो भने नि सक्नुहुन्छ। जस्तै भ्रष्टाचारको विरुद्ध छ नि, कसैले अदालतभित्र भ्रष्टाचार छैन भन्यो भने नि त्यो भन्यो कसैले भन्यो त्यसलाई म भन्छु महापापी भन्छ। र छ र कसले छ, कोबाट छ, कसरी छ, कतिपय कुरो भन्न मिल्छ, कतिपय कुरो भन्न मिल्दैन। र भन्दा मूल समस्या भनेको अदालतको बिचौलियाको जगजगी हो, रजगज हो। कसैको पालामा त्यो सुसुप्त हुन्छ, कसैको पालामा त्यो एकदमै उजागर हुन्छ कि अहिले त्यो क्रियाशील छ। अब ओम प्रकाश मिश्रको नामले के कुरालाई काफी छ भन्दा नि त्यो यो बिचौलियाहरू पनि चोरी फुरी अलिकति सेलाउन नि त्यो नामै काफी छ। तर यदि केही नामहरू यस्ता छन् जो बिचौलियाहरूको भ्रष्टहरूको रजगज हुनको लागि नि त्यो नामै काफी हुन्छ, नामै मलजल हुन्छन् ती।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका दिलीप सिंह विष्ट साधारण तारिखमा रिहा भएका छन्। डीएनए रिपोर्ट नेगेटिभ आएपछि विष्ट विरुद्ध मुद्दा चलाउने यथेष्ट प्रमाण नभेटिएको भन्दै जिल्ला अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र स्थानीय प्रहरीको टोलीले विष्टलाई घटनाको मुख्य अभियुक्तका रूपमा गत भदौ 4 गते सार्वजनिक गरेको थियो। मानसिक स्वास्थ्य समस्याबाट गुज्रिएका व्यक्तिलाई अभियुक्त बनाएको भन्दै स्थानीय प्रहरी अनुसन्धानमाथि प्रश्न आन्दोलित भएका थिए। विष्टसँगै अनुसन्धानका लागि भदौ 9 गते पक्राउ परेका बम दिदीबहिनी रोशनी र बबिता पनि छुटेका छन्। जिल्ला अदालतले रोशनीलाई साधारण तारिखमा र बबितालाई 30,000 धरौटीमा छाड्न आदेश दिएको जिल्ला प्रहरी प्रमुख एसपी कुबेर सिंह कडायतले जानकारी दिनुभयो। गत साउन 10 गते साथी रोशनीको घर गएकी बालिकाको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो।
यसैबीच गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाबारे छानबिन गर्न बनेको उच्चस्तरीय समितिका सदस्यले दिएको राजीनामा सम्बन्धमा छानबिन सुरु भएको बताउनु भएको छ। गृहले छानबिन समितिको म्याद थप गरेपछि असन्तुष्ट जनाउँदै समिति सदस्य एवं प्रदेश 7 का आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव वीरेन्द्र सिंह केसीले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी राजीनामाको घोषणा गर्नुभएको थियो। समितिको म्याद थप हुँदा घटनाका मुख्य दोषी उम्किने केसीको दावी थियो। काभ्रेको बनेपामा आज संचारकर्मीसँग गृहमन्त्री थापाले समिति सदस्यको राजीनामाले आफूलाई गम्भीर बनाएको बताउनुभयो।
त्यो छानबिन समितिका एकजना सदस्यले राजीनामा दिए, उनले त्यो किन दिए भन्ने कुरामा अहिले हामी छानबिन गर्दैछौँ। यो हिजो मात्र त्यो घटना घटे हुनाले अहिले हामी त्यो छानबिन गर्दैछौँ।
फरक प्रसङ्गमा गृहमन्त्री थापाले मन्त्री परिषद हेरफेरको हल्ला निराधार भएको दावी गर्नुभयो।
अर्थमन्त्री युवराज खतिवड़ाले बजेटको परिणाम खोज्न केही समय कुर्नुपर्ने बताउनु भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा आज सुरु नाडा अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले बजेट कार्यान्वयनमा आएको 2 महिना मात्र भएकाले परिणाम खोज्नका लागि केही समय कुर्नुपर्ने बताउनुभयो।
बोलेर सुधार हुने भएदेखि त बोलिन्थ्यो होला, तर गरेर सुधार गर्नुपर्ने कुरा छ। संरचनात्मक समस्याहरू छन्, त्यसलाई हल गर्नुपर्ने कुराहरू छ र हामीले बजेट कार्यान्वयन सुरु गरेको 2 महिना पनि भर्खर पुग्न लागेको छ। त्यसो हुनाले अहिले हामीले रिजल्ट खोज्नको लागि केही समय पर्खिनुपर्ने हुन्छ। हामीले कृत्रिम रूपमा देखाइएका उपलब्धिहरू भोलि बेलुन फुटे झैँ फुट्न सक्छन्। दरिलो आधार भएका उपलब्धिहरूको बाटोमा हामी हिँडेका छौँ।
लगानी सम्बन्धी कानून तर्जुमा अहिले अन्तिम चरणमा पुगेको जानकारी दिँदै उहाँले अन्य कतिपय कानूनलाई निजी क्षेत्र मैत्री बनाउँदै लगिएको दावी गर्नुभयो। ऋणमा आधारित उपभोगले दिगो कालसम्म फाइदा नपुग्ने भन्दै अर्थमन्त्री खतिवड़ाले ऋण लिएर गाडी नकिन्न आग्रह गर्नुभयो। अटोमोबाइल क्षेत्रमा केही बढी कर लगाए पनि अन्तर्राष्ट्रिय व्यापारको मान्यता अनुरूप मिलान गर्दै लैजाने उहाँको भनाइ छ। कुल राजस्वको 15% हिस्सा अटोमोबाइल्सले ओगटेको भन्दै अर्थमन्त्री खतिवड़ाले भन्सारमा आधारित राजस्व प्रणालीलाई आन्तरिक उत्पादनमा आधारित बनाउँदै लैजानुपर्ने बताउनुभयो। कर वृद्धिको विषयमा अर्थमन्त्री खतिवड़ाले विकास निर्माण र ऋणको भार कम गर्न पनि केही कर वृद्धि गर्नु परेको बताउनुभयो।
बिस्तारै भन्सारमा आधारित राजस्व प्रणालीलाई आन्तरिक उत्पादनमा आधारित बनाउँदै लैजानु छ। तर आन्तरिक उत्पादनमा अलिकति पनि करको कुरा गर्दाखेरि हाम्रा क्षमताका प्रश्न आए अनि राज्यले कर पनि नउठाउने, विकास पनि धेरै गर्नुपर्ने, सडकको विस्तार पनि गर्नुपर्ने अनि धेरै ऋण लियो भने त्यो ऋण तिर्नलाई क्षमता नपुग्ने भन्ने कुरो त फेरि मेरो सिद्धान्त नै भयो। यो असम्भव कुराहरूको बीचबाट हामीले केही सम्भाव्य सोल्युसनहरू निकाल्नु पर्दछ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संघीय संसदका दुवै सदनका विषयगत समिति मौलिक हकसँग सम्बन्धित विधेयकमाथि दफावार छलफल गरी अन्तिम रूप दिने कसरतमा जुटेका छन्। प्रतिनिधि सभाका समितिमा 11वटा र राष्ट्रिय सभाका समितिमा 4वटा विधेयक भए पनि राष्ट्रिय सभाबाट एउटा विधेयक पारित भइसकेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले वैयक्तिक गोपनीयता सम्बन्धी विधेयकमाथिको दफावार छलफल टुङ्ग्याएको छ। पर्सि बिहिबार बिहान 8 बजे बस्ने बैठकको प्रतिवेदन तयार बनाउने समिति सदस्य शेरबहादुर तामाङले जानकारी दिनुभयो। नागरिकता सम्बन्धी विधेयक पनि सोही समितिमा छ। यस्तै कृषि समितिमा खाद्य तथा खाद्य सम्प्रभुताको अधिकार सम्बन्धी विधेयक, विकास समितिमा आवासको अधिकार सम्बन्धी विधेयक दफावार छलफलमा छ। शिक्षा तथा स्वास्थ्य समितिमा जनस्वास्थ्य सम्बन्धी विधेयक, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी विधेयक रहेको छ। सो समितिले दफावार छलफलका लागि उपसमिति बनाएर काम गरिरहेको समिति सदस्यहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि राहदानी सम्बन्धी विधेयकमाथि दफावार छलफल सुरु भएको जनाएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उपभोक्ता संरक्षण सम्बन्धी विधेयक दफावार छलफलको क्रममा छ। यस्तै मौलिक हकसँग सम्बन्धित दुईवटा विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ। राष्ट्रिय सभामा उत्पत्ति भएका वातावरण संरक्षण सम्बन्धी विधेयक र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक पारित भएको हो। विधायन व्यवस्थापन समितिले दफावार छलफल गरी प्रतिवेदन सहितको अपराध पीडितको संरक्षण सम्बन्धी विधेयक सभामा पेश गरेको छ। अब विधायन समितिमा बालबालिका सम्बन्धी विधेयक मात्र बाँकी छ।
संविधानको धारा 47मा मौलिक हक कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार संविधान जारी भएको 3 वर्षभित्र कानून बनाइसक्नुपर्ने उल्लेख छ। आगामी असोज 3 गते संविधान जारी भएको 3 वर्ष पूरा हुँदैछ। सोही प्रावधानको दबावले पनि सरकार र संसद दुवै मौलिक हकसँग सम्बन्धित विधेयकहरू प्रक्रिया पूरा गर्दै पारित गर्न हतारिएका हुन्। ती विधेयकहरू दुवै सभाबाट पारित भए असोज 3 भित्रै राष्ट्रपतिबाट प्रमाणीकरण गरिसक्नुपर्नेछ।
मौलिक हकसँग सम्बन्धित अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले सो विधेयक पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। विधान व्यवस्थापन समितिले दफावार छलफल गरी प्रतिवेदन सहितको विधेयक यसअघिको बैठकमा पेश गरेको थियो। आजको बैठकले बालबालिका सम्बन्धी विधेयक दफावार छलफल गर्न विधान व्यवस्थापन समितिमा पठाएको छ। सो समितिले अपराध पीडितको संरक्षण सम्बन्धी विधेयक दफावार छलफल गरी प्रतिवेदन सहित पेश गरेको छ। यस्तै राष्ट्रसभाले अन्तर्राष्ट्रिय आतंकवाद तथा अन्तर्देशीय संगठित र अवैध लागु औषध कारोबार विरुद्ध सहयोग सम्बन्धी बिमस्टेक महासन्धिलाई सर्वसम्मतिले अनुमोदन गरेको छ। जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको आनुवंशिक स्रोतमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धि सम्मेलन गर्ने सम्बन्धी प्रस्ताव पनि सर्वसम्मति स्वीकृत भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले राखेको अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियम एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि पनि राष्ट्रिय सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ।
संघीय सरकारलाई समर्थन र प्रदेश 2 मा आफ्नै सरकार बनाएको मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी राजपाले संविधान दिवसको विरोधमा विभिन्न कार्यक्रम घोषणा गरेको छ। राजपाले असोज 3 गते संविधान दिवसको दिन विरोध प्रदर्शन र विरोध सभा तथा साँझ ब्ल्याकआउट र विरोधका अन्य कार्यक्रम तय गर्ने अधिकार दिँदै आफ्ना सबै जिल्ला कमिटीलाई आज पत्राचार गरेको छ। संविधानलाई टेकेर 3 तहको निर्वाचनमा सहभागी भएको राजपाको प्रदेश 2 मा गठबन्धनको सरकार छ। संघीय समाजवादी फोरमसँग मिलेर उसले प्रदेश 2 मा सरकार बनाएको हो। राजपाले संघीय सरकारलाई पनि समर्थन गरेको छ। हिजो र आज 2 दिन बसेको राजपा अध्यक्ष मण्डलको बैठकले गरेको 11 बुँदे निर्णय लेखिएको सर्कुलर जिल्ला कमिटीलाई पठाइएको छ। राजपाले संविधान जारी भएको असोज 3 लाई यसअघि कालो दिवस भनेर मनाउने गरेको थियो भने यसपटक भने विरोध दिवसको रूपमा मनाउने भएको छ।
प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुभएको पाइपबाट घर घरमा ग्यास प्लान्टको आपूर्ति 13 दिनमा बन्द भएको छ। विराटनगर महानगरपालिका 14 जतुवा स्थित श्रीकृष्ण गौसेवा समितिमा निर्माण गरिएको ग्यास प्लान्ट स्टेबलाइजर बिग्रेर र भोल्टेज नपुगेर आपूर्ति बन्द गरिएको हो। विराटनगर 14 की संगीता देवी गुप्ताले भदौ 18 गते रातिबाट ग्यास आपूर्ति बन्द भएपछि समस्या आएको बताउनुभयो। उहाँले ग्यास नियमित आइरहेको बेला पनि बीचबीचमा रोकिएर आउने गरेकाले पाइपबाट ग्यासको आपूर्ति भरपर्दो नभएको उल्लेख गर्नुभयो। 2044 सालमा स्थापना भएको गौसेवा सदनमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको संयोजन र विश्व ब्याङ्कको सहयोगमा 1 करोड 50 लाखको लागतमा निर्माण भएको बायोग्यास प्लान्टबाट उपभोक्तालाई साउन 20 गतेदेखि नियमित ग्यास आपूर्ति भइरहेको थियो। पहिलो चरणमा 400 मिटर पाइप ओछ्याएर 32 घरमा ग्यास आपूर्ति हुँदै आएको थियो।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको 4 किलो भन्ने स्थानमा खसेको पहिरोका कारण अवरुद्ध सडक खण्ड अझै खुल्न सकेको छैन। ठूलो पहिरो गयो खसेपछि नारायणगढ मुगलिन सडक राति 1 बजेदेखि अवरुद्ध भएको नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालले बताउनुभयो। साथै सडक खण्डको जलबिरे क्षेत्रमा साना पहिरोहरू खसेका छन्। पन्छ्याउने काम भइरहेकाले आजै रातिसम्ममा बाटो खुलिसक्ने इन्जिनियर खनालले बताउनुभयो। स्तरोन्नतिको क्रममा पहाड काट्दा सडकमा पहिरो खस्ने समस्या बढेको छ। त्यस्तै पहिरोकै कारण उदयपुरको सिद्धिचरण लोकमार्ग अन्तर्गतको कटारी घुर्मी सडक खण्ड अवरुद्ध भएको छ। सिरिसे भन्ने स्थानमा आज बिहान पहिरो खसेपछि सडक अवरुद्ध हुँदा लोकमार्ग अन्तर्गतका सोलु, ओखलढुङ्गा र खोटाङबाट आउजाउ गर्ने यात्रु मर्कामा परेका छन्। सडक डिभिजन कार्यालय लाहानको सहयोगमा बाटो खुलाउने काम भइरहेको कटारी नगरपालिका 11 का वडा अध्यक्ष दीपक बुढाथोकीले जानकारी दिनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिमा अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि छलफल सुरु भएको छ। समितिको आज बिहान बसेको बैठकमा सो विधेयकमाथि छलफल सुरु भएको समिति सदस्य सांसद गगन कुमार थापाले जानकारी दिनुभयो। बैठकले समिति अन्तर्गतको जनस्वास्थ्य सेवा विधेयक सम्बन्धी अध्ययन उपसमितिले पेश गरेको प्रतिवेदन पारित गरेको छ। पुरानो प्रावधानलाई सच्याएर प्रतिवेदन पारित गरेको समिति सदस्य थापाको भनाइ छ। प्रतिवेदनमा विशिष्ट नागरिकलाई समेत नेपालमै उपचार गराउने वातावरण सिर्जना गर्ने, विदेशमा गएर उपचार गराए त्यसको व्यवहार सरकारले नबेहोर्ने उल्लेख छ। यसअघि विशिष्ट नागरिकको दर्जामा रहेका व्यक्तिको उपचारका लागि राज्यले खर्च गर्ने प्रावधान थियो। समिति अन्तर्गत रहेका तीनवटा उपसमिति मध्ये सुरक्षित मातृत्व तथा प्रजनन विधेयक सम्बन्धी अध्ययन उपसमितिले भोलि प्रतिवेदन पेश गर्नेछ। समितिको बैठक भोलि अपराह्न 1 बजेका लागि बोलाइएको छ।
हिन्दू महिलाहरूले हरितालिकाको अघिल्लो दिन आज दर खाँदैछन्। विशेष गरी छोरी, चेली तथा दिदीबहिनीहरूलाई घरमा बोलाएर मिष्टान्न परिकार बनाएर राति अबेरसम्म दर खाने प्रचलन छ। मध्यरातमा दर खाएका महिलाले तीजको मुख्य दिन भोलि निराहार व्रत बसी भगवान शिवको पूजा आराधना तथा नाचगान गर्ने गर्छन्। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिको रूपमा पाऊँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक मान्यता अनुसार हिन्दू महिलाहरूमा व्रत बस्ने परम्परा रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहितहरूले पतिको सुस्वास्थ्य, दीर्घायु, प्रगति र परिवारमा सुख शान्तिको कामना गर्दै व्रत बस्ने चलन छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा सन्देश दिँदै स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीहरूमा सुख शान्ति, समृद्धि, आपसी एकता र पारिवारिक सद्भाव कायम होस् भनी शुभकामना व्यक्त गर्नुभएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालयमा राहत अनुदानमा कार्यरत शिक्षकको आन्दोलन स्थगित गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव वैकुण्ठ अर्यालद्वारा जारी विज्ञप्तिमा निकट भविष्यमा संसदमा पेश हुने शिक्षा विधेयकले पनि राहत शिक्षकको माग सम्बोधन गर्ने भएकाले आन्दोलनका कार्यक्रम स्थगित गरेर नियमित विद्यालय सञ्चालनको वातावरण बनाउन आग्रह गरिएको छ। राहत शिक्षक केन्द्रीय समितिले सामुदायिक विद्यालयमा राहत अनुदानमा कार्यरत शिक्षकहरूको व्यवस्थापन, सेवा सुविधा लगायतका माग राख्दै आजदेखि 3 दिन पठन पाठन बन्द गर्ने समेतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो।
कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो।
जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। जुम्लाको चन्द्रनाथ नमुना माध्यमिक विद्यालय र कालिका माध्यमिक विद्यालय तलीकुडु कर्णाली प्रदेशका डिजिटल विद्यालयको रूपमा छनौट भएका छन्। जुम्लामा चन्द्रनाथ नमुना माध्यमिक विद्यालय खलङ्गा र हिमा गाउँपालिका सिन्जाको कालिका माध्यमिक विद्यालय तलीकुडु कर्णाली प्रदेशको डिजिटल विद्यालयको छनौट सूचीमा परेका हुन्। जुम्लाका दुईवटा विद्यालय सहित कर्णाली प्रदेशका 24वटा विद्यालय यसै आर्थिक वर्षदेखि अत्याधुनिक प्रविधिको प्रयोग गरी पढाइ हुने भएका छन्। चन्द्रनाथ नगरपालिका जुम्लाले यही भदौ 29 गते गर्न लागेको लगानी सम्मेलन स्थगित भएको छ। जिल्ला समन्वय समितिले जुम्ला लगानी सम्मेलन गर्दा समन्वय नगरेको भन्दै ध्यानाकर्षण पत्र जारी गर्दै जुम्ला लगानी सम्मेलन गर्न नपाइने आशय देखाएपछि लगानी सम्मेलन स्थगित भएको हो। देशमै पहिलो पटक स्थानीय तहले आयोजना गर्न लागेको लगानी सम्मेलनले जिल्लाको विकास सामर्थ्यको पहिचान हुने र आर्थिक समृद्धिको लक्ष्य लिएको चन्द्रनाथ नगरपालिकाका नगर प्रमुख कान्तिका सेजुवालले बताउनुभयो। कर्णालीमै पहिलो पटक जुम्ले युवाको साहसिक यात्रा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको छ। तातोपानी गाउँपालिका 5 का स्थानीय टक्क नेपालीद्वारा निर्माण गरिएको प्याराग्लाइडिङको टेस्ट उडान सफल भएको हो। जुम्लाको आकाशमा पहिलो पटक प्याराग्लाइडिङ उडान परीक्षण गरिएको हो। पर्यटकीय सम्भावना बोकेको क्षेत्रमा पर्यटकहरू भित्राउनका लागि प्याराग्लाइडिङ महत्वपूर्ण भएको स्थानीय टक्क नेपालीले बताउनुभयो। तिला गाउँपालिका 2 भुङ्गेडी स्थित कालिका आधारभूत विद्यालयमा अपाङ्ग मैत्री भवन निर्माण गरिएको छ। अपाङ्ग मैत्री भवन निर्माणपछि विभिन्न शारीरिक समस्या भएका विद्यार्थीहरूको पठन पाठन सहज बनेको छ। शारीरिक अशक्तता भएका तिला गाउँपालिका 2 का हरियो नेपालीले यसअघि विद्यालयको पुरानो भवनमा बसेर पढ्दा विभिन्न समस्या आएको बताउनुभयो। उहाँले जीर्ण भवन, त्यसमा पनि अपाङ्ग मैत्री कोठा नहुँदा पठन पाठनमा समस्या रहेको बताउनुभयो। विद्यालयमा 7वटा मात्रै कोठा भएकाले अन्य विद्यार्थीको पठन पाठनमा समेत समस्या भएको थियो। हवस् त जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राजधानीको भ्रिकुटी मण्डपमा आजबाट नाडा अटो सो सुरु भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले अटो सोको उद्घाटन गर्नुभयो। प्रदर्शनीमा विभिन्न ब्रान्डका कार तथा मोटरसाइकलहरू राखिएका छन्। अवलोकनकर्ताहरूले अटोमोबाइल सम्बन्धी जानकारी लिनका लागि पनि अटो सो उपयुक्त हुने विश्वास गरिएको छ। यसपालिको नाडा अटो सो विद्युतीय सवारीमा केन्द्रित भएको नाडाका उपाध्यक्ष कृष्ण दुलालले बताउनुभयो। 6वटा ब्रान्डले आफ्ना विद्युतीय सवारी प्रदर्शनीमा राखिएका छन्।
अटो सोमा 71 कम्पनीका 134 स्टल राखिएका छन्। तीमध्ये 19वटा चार पाङ्ग्रे, 20वटा दुई पाङ्ग्रे सवारीका र 34 स्टल भने सवारी साधनसँग सम्बन्धित स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स र टायर लगायतका छन्।
सेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य सुधार देखिएको छ। नेप्से आज 6.77 अङ्कले बढेर 1217.65 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। कारोबार रकम हिजोको भन्दा 6 करोड रुपैयाँ बढी हो। कारोबार भएका 11 कम्पनी समूहमध्ये वित्त र निर्जीवन बीमा कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 65.28 र वित्त कम्पनी समूहको उपसूचक 0.26 अङ्कले घटेको छ। यस्तै होटल समूहको 49.48, उत्पादनमूलक कम्पनी समूहको उपसूचक 24.7 अङ्कले बढेको छ। नेप्सेमा आज 165 कम्पनीका 4170 कारोबारबाट 11,13,231 किता सेयर किनबेच भए। जस अन्तर्गत 33,42,55,623 रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सबैभन्दा बढी एनआइसी एसिया ब्याङ्कले कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर भोकमरी प्रभावितको संख्या बढ्दै गएको संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले देखाएको छ। पछिल्लो 3 वर्षमा यो संख्या क्रमशः बढ्दै गएको प्रतिवेदनमा उल्लेख छ। सन् 2017मा विश्वभर 82 करोड 10 लाख मानिसलाई पोषणयुक्त खानेकुरा अभाव भएको राष्ट्रसङ्घले जनाएको छ। जसअनुसार प्रत्येक 9 मध्ये एकजनाले पोषणयुक्त खानेकुरा पाएका छैनन्। यस्तै 5 वर्ष मुनिका 15 करोड 10 लाख बालबालिकाले पर्याप्त पोषणयुक्त खानेकुरा पाएका छैनन्। जलवायुमा आएको व्यापक परिवर्तनका कारण भोकमरी प्रभावितको संख्या बढ्दै गएको भन्दै अनुसन्धानकर्ताले यस विरुद्ध तत्काल कदम चाल्न आग्रह गरेका छन्। कृषि प्रणाली कमजोर भएका मुलुकहरूमा विशेष गरी भोकमरी देखिएको छ। वर्षा तथा तापक्रमको अवस्थामा फेरबदल भइरहने र जीवनयापनका लागि कृषि नै मुख्य आधार भएका मुलुकहरूमा भोकमरी बढी देखिएको बीबीसीले उल्लेख गरेको छ। विश्वमा खाद्य सुरक्षा र पोषणको अवस्था बारेको अध्ययन प्रतिवेदनमा बढ्दै गएको मोटोपनको कारण पनि यो समस्या देखिएको जनाइएको छ। प्रतिवेदन अनुसार विश्वभर 67 करोड 20 लाख वयस्क व्यक्तिमा मोटोपना छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि शिवम न्यू डायमन्ड र सशस्त्र प्रहरीको एपीएफ क्लब भिड्ने भएका छन्। लामोचौरमा आज भएको पहिलो सेमिफाइनलमा डायमन्डले चितवन टाइगर्सलाई 3-0 को सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाएको हो। डायमन्डले चितवनलाई 25-18, 25-23, 25-17ले पराजित गर्यो। यस्तै विभागीय डर्बीमा एपीएफले आर्मीलाई 25-22, 25-20 र 25-21ले पराजित गर्यो र न्यू डायमन्डसँगको भिडन्त पक्का गर्यो। तेस्रो स्थानका लागि भोलि चितवन टाइगर्स र आर्मीबीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल भोलि नै हुनेछ। यसअघि सेमिफाइनल प्रवेशका लागि भएको खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मीलाई, दोस्रो खेलमा आर्मीले टप्स उच्च माविलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 65,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। न्यायपालिका विभिन्न विवादको घेरामा रुमलिरहेका बेला नवनियुक्त प्रधान न्यायाधीशको कार्यकाल चुनौतीपूर्ण, बिचौलियाको बिगबिगी रोक्ने तथा अदालतमा मौलाउँदै गएको भ्रष्टाचार न्यूनीकरण मुख्य चुनौती। कञ्चनपुर घटनाका मुख्य अभियुक्त बनेका विष्ट साधारण तारिखमा रिहा, मुद्दा चलाउन यथेष्ट प्रमाण नभेटेको अदालतको ठहर, बम दिदी बहिनी पनि छुटे। बजेटको परिणाम खोज्न अझै केही समय पर्खनु पर्ने अर्थमन्त्री खतिवड़ाको भनाई, विकास निर्माण र ऋणको भार कम गर्न कर वृद्धि गरिएको दावी। विश्वभर भोकमरी प्रभावितको संख्या बढ्दै गएको राष्ट्रसङ्घको प्रतिवेदन, सन् 2017मा 82 करोड 10 लाख मानिसलाई पोषणयुक्त खानेकुरा अभाव। र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि न्यू डायमन्ड क्लब र एपीएफ भिड्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।